नमस्ते यहाँहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा चाहिँ म केही यस्ता कुराहरू छन् जुन चाहिँ हामीलाई समाजले सिकाएको छ, झुट कुराहरू हैन। यो चाहिँ एकदमै झुटो कुराहरू हैन, हामीलाई चाहिँ बच्चा बेलादेखि नै सिकाइरहेको छ समाजले। हामीले बचपनदेखि समाजबाट धेरै कुराहरू सिकिरहेको हुन्छ हैन। किनभने समाज भनेको एउटा विश्वविद्यालय हो। हामीले हरेक चिजहरू चाहिँ समाजबाटै सिकेको हुन्छ। हरेक संस्कारका कुराहरू हुन्छन्, हरेक बानी व्यवहारको कुराहरू हुन्छन्, हरेक शिक्षा दीक्षा चाहिँ हामीले समाजबाट सिकिरहेको हुन्छ। र दोस्रो विद्यालय भनेको चाहिँ जुन हामी स्कुल जान्छौँ पढ्छौँ त्यसलाई चाहिँ हामीले दोस्रो विद्यालय भनिन्छ भने पहिलो विद्यालय भनेको हाम्रो समाज नै हो, हाम्रो परिवार हो। र यो समाजबाट हामीले सिकेका विभिन्न कुराहरूमध्येमा पाँचवटा एकदमै झुट कुराहरू हैन, त्यसलाई चाहिँ म झुट कुरा भन्न चाहन्छु। किन भन्दाखेरि यो कुराहरूले चाहिँ हामीलाई हाम्रो लाइफमा, हाम्रो जीवनमा अगाडि बढ्नको लागि कहिलेकाहीँ अप्ठ्यारो पार्ने, अप्ठ्यारो अवस्था चाहिँ सिर्जना गर्न सक्ने अवस्था हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो पाँच झुटहरू के हुन् त हैन, समाजले हामीलाई के कस्ता झुटहरू सिकाइरहेको रहेछन् त भन्ने कुरा चाहिँ आजको यस भिडियोमा म खुलाउन चाहन्छु। त्यसैले यस भिडियो सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामीलाई समाजले सिकाएका हरेक कुराहरू चाहिँ राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ भने हामीले कुन कुरालाई चाहिँ अगाडि बढाउने, कुन कुरा हामीले लिने र कुन कुरा चाहिँ हामीले नलिने भन्ने कुरा हामी आफैमा भर पर्ने हुन्छ। त्यसैले मैले भनेको कुराहरू चाहिँ तपाईँको जीवनमा पनि लागू हुनैपर्छ भन्ने छैन, तर सकेसम्म यो कुराहरूमा मनन गर्यो भने पक्कै पनि केही न केही फाइदा हुनेछ। पहिलो झुट के छ भन्दाखेरि समाजबाट हामीले सिकेका पहिलो झुट भनेको चाहिँ सबै कामहरूलाई चाहिँ समान व्यवहार गर्नु, समान रूपले चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई सिकाइरहेको हुन्छ। यो एकदमै झुट कुरा हो, किनभने हामीले सबै कामलाई चाहिँ समान तरिकाले, समान रूपले चाहिँ हेर्न थाल्यो हैन, समान महत्त्व राख्न थाल्यो भने चाहिँ हामीले सबै कामलाई चाहिँ उत्तिकै समय दिन खोज्छौँ। जब हामीलाई त्यो कामको महत्त्व चाहिँ सबै कामको चाहिँ एउटै तरिकाको महत्त्व छ भने हामीले सबै कामलाई चाहिँ एउटै तरिकाले हेर्न सक्छौँ हैन, हेर्न थाल्छौँ अनि त्यो सबैलाई समय दिन कोसिस गर्छौँ। जब हामीले सबै कामको लागि चाहिँ एउटै समयमा धेरैवटा कामलाई चाहिँ समय दिन थाल्यो भने हाम्रो हुनुपर्ने काम, महत्त्वपूर्ण कामहरू पनि बिग्रिरहेको हुनसक्छ। त्यसैले यो किसिमको झुट, सबै कामलाई एउटै महत्त्वमा राख्नुपर्छ भन्ने किसिमको झुट हामीलाई सिकाइरहेको हुन्छ बचपनदेखि नै भने यो कुराबाट हामीले अलिकति अगाडि बढेर हाम्रो के काम छ हैन, जुन लाइफमा जुन कुरा, जुन टार्गेट छ त्यसलाई अगाडि बढाउने र बाँकीको कामहरू चाहिँ बाँकी समयमा अलिअलि गर्दाखेरि हुन्छ भने त्यो गर्न सकिन्छ। त्यसमा चाहिँ पेरेटोको सिद्धान्त भन्ने छ एउटा, 80-20 थ्योरी हैन, 80% र 20% भन्ने हुन्छ। अब कुन कामलाई 80% दिने, कुन कामलाई 20% दिने भन्ने चाहिँ हामीमा भर पर्ने हुन्छ। त्यसैले यो किसिमको सिद्धान्त लागू हुने पनि केही तरिकाहरू छ कि त्यो पनि हेर्न सकिन्छ। जस्तो उदाहरणको लागि तपाईँले 20% काम गरेर 80% रिजल्ट पाउने कामहरू पनि हुनसक्छ भने 80% काम गर्दाखेरि 20% मात्रै रिजल्ट पाउने कामहरू पनि हुनसक्छ। त्यसैले हामीले चाहिँ 20% काम गरेर 80% रिजल्ट कसरी पाउने त, यो कुराहरू हामीले हेर्नु जरुरी छ। त्यसैले सबै कामलाई महत्त्वपूर्ण मान्नुपर्छ, सबै कामलाई अगाडि बढाउनुपर्छ समान रूपले भन्ने कुराहरू चाहिँ एकदमै गलत छ। त्यसैले यो कुरालाई हामीले अलिकति मनन गर्नु सक्नुपर्छ। त्यसैले कुन कामलाई चाहिँ अगाडि बढाउने, जस्तो उदाहरणको लागि बर्गर हाउस हैन, बर्गर हाउसमा चाहिँ उसको नामबाटै थाहा हुन्छ कि उसले चाहिँ बर्गर बेच्छ, तर उसले बर्गर मात्रै बेच्दैन, त्यहाँ चाहिँ हरेक किसिमको आइटमहरू, खानेकुराहरू चाहिँ हामी पाउन सकिन्छ भने उसको मेन फोकस चाहिँ केमा छ भन्दाखेरि बर्गरमा छ र बाँकी अरू खानेकुराहरूमा पनि फोकस छ, तर मेन फोकस चाहिँ उसको बर्गरमा छ, आफ्नो ब्रान्डमा छ भने आफ्नो ब्रान्डमा बढी फोकस गरौँ हैन। सबैलाई महत्त्व दिनुपर्छ, तर कुनलाई बढी महत्त्व दिने र कुनलाई कम महत्त्व दिने तपाईँ आफैमा भर पर्ने हुन्छ। त्यसैले यो झुट कुराबाट हामी अगाडि बढ्न सक्नुपर्छ। त्यसै गरी दोस्रो एकदमै झुट कुरा मल्टिटास्किङ हैन, एउटै समयमा धेरैवटा कामहरू गर्न सक्ने क्षमता हुनुपर्छ भनिन्छ नि, हामीलाई त्यही कुरा सिकाइन्छ हैन। एउटै मात्र काम गर्नु पर्दैन, गर्नु हुँदैन, धेरैवटा कामहरू गर्न सक्नुपर्छ, धेरै प्रतिभावान हुनुपर्छ भनेर हामीलाई समाजले सिकाएको हुन्छ र स्कुलमा पनि त्यही शिक्षा दिएको हुन्छ हैन। धेरै कुराहरू गर्न सक्ने क्षमता हुनुपर्छ, क्षमतावान हुनुपर्छ भनिन्छ, प्रतिभावान हुनुपर्छ भनिन्छ। तर त्यस्तो गर्दाखेरि के हुन्छ भने मल्टिटास्किङ गर्दाखेरि चाहिँ धेरै दुर्घटनाहरू हुन सक्छ। जस्तो दुर्घटनाको कुरा गर्दाखेरि जस्तो तपाईँ ड्राइभिङ गर्नुभएको छ, ड्राइभिङ गरिरहनु भएको छ, त्यही समयमा चाहिँ तपाईँ कोही व्यक्तिसँग कुरा गरिरहनुहुन्छ भने तपाईँको आधा आधा फोकस हुन्छ, हैन। तपाईँ ड्राइभिङ पनि गर्दै हुनुहुन्छ र गफ पनि गर्दै हुनुहुन्छ भने त्यहाँ दुर्घटना हुने सम्भावना एकदमै बढी हुनसक्छ। त्यस्तै गरेर तपाईँ कोही मान्छेसँग फोनमा कुरा गर्दै हुनुहुन्छ र एकातिर अर्को फोनमा तपाईँले च्याटिङ गर्नुभयो भने चाहिँ तपाईँको च्याट पनि बिग्रिन सक्छ र उतापट्टिको कुरा पनि बिग्रिन सक्छ। त्यसैले मल्टिटास्किङ, हैन, यो किसिमको एउटै समयमा धेरैवटा काम गर्ने क्षमता हुनुपर्छ भन्ने कुरा जुन सिकाइएको छ यो पनि एकदमै गलत रहेको छ, हैन। त्यसैले गर्दाखेरि मल्टिटास्किङलाई हामीले महत्त्व दिनु हुँदैन। एउटै समयमा एउटै काममा फोकस गर्यो भने त्यो कामले चाहिँ हामीलाई राम्रो रिजल्ट दिन सक्छ। यदि तपाईँले चाहिँ एउटै समयमा धेरैवटा काम गर्न थाल्नुभयो, तपाईँ पढिरहनु भएको छ, एकातिर मोबाइल पनि चलाइराख्नु भएको छ, अर्कोतिर टिभी पनि अन गरिराख्नु भएको छ भने तपाईँले तिनैवटा चिजलाई बेला बेलामा ध्यान दिनुहुन्छ र तपाईँलाई जुन महत्त्वपूर्ण छ तपाईँको पढेको पनि तपाईँको दिमागमा बस्दैन, तपाईँ मोबाइल चलाइरहनु भएको छ त्यसको पनि तपाईँले दिमागमा राख्दैन भने टिभीमा के आइरहेको छ यो पनि तपाईँलाई याद हुँदैन। त्यसैले मल्टिटास्किङ एकदमै गलत रहेको छ। त्यसरी तेस्रो झुट जुन चाहिँ हामीले समाजबाट सिकेको हुन्छ, अनुशासित जीवन, जीवनभरि अनुशासित रहनुपर्छ भन्ने कुरा पनि एकदमै गलत रहेको छ। किन भन्दाखेरि अनुशासन जरुरी छ, हरेक क्षेत्रमा हरेक काममा अनुशासन जरुरी छ, तर तपाईँ चाहिँ 24 घन्टा अनुशासित भएर बाँच्न खोज्नुभयो भने तपाईँ रोबोट जस्तो हुन सक्नुहुन्छ। रोबोटको लाइफ कस्तो हुन्छ? मेसिनरी, होइन? हाम्रो यो शरीर त मेसिन त होइन नि, यसलाई त रेस्ट पनि चाहिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ आफ्नो छुट्टै छुट्टै कामहरू हुन्छ, छुट्टै छुट्टै तरिकाको कामहरू हुनसक्छ। त्यो कामहरूलाई चाहिँ हामीले फोकस गर्न सक्दैनौँ। यदि तपाईँले चाहिँ अनुशासित जीवन, होइन, यसमा तपाईँले धेरै फोकस गर्नुभयो भने, हरेक चिजमा अनुशासन तपाईँले खोज्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। किनभने उदाहरणको लागि तपाईँ चाहिँ 24 घन्टा एकदमै अनुशासनमा रहन खोज्नुभयो भने तपाईँ चाहिँ पक्कै पनि रोबोट जस्तो हुनसक्छ, रोबोट होइन, मेसिन जस्तो। त्यसैले गर्दाखेरि चाहिँ यदि तपाईँ 24 घन्टा यसरी अनुशासित रहन खोज्नुभयो भने तपाईँ फ्रस्ट्रेसनमा पर्न सक्नुहुन्छ, डिप्रेसनमा पर्न सक्नुहुन्छ। किनभने तपाईँको चाहना अर्कै हुन्छ तर सिस्टमले अर्कै भनिरहेको हुन्छ। त्यसैले कहिलेकाहीँ हामी सिस्टमलाई ब्रेक गर्ने हिम्मत पनि हामीलाई चाहिन्छ। त्यसले चाहिँ हामीलाई मनमा अलिकति सन्तुष्टि दिन सक्छ, हैन। तर यस्तो भन्दैमा चाहिँ हामीले अनुशासनै हुनु हुँदैन, हैन, अनुशासन भन्ने त गलतै रहेछ भनेर पनि बुझ्नु हुँदैन। किनभने अनुशासन एकदमै जरुरी छ। कुन कुरामा जरुरी छ भने तपाईँले जब कुनै नयाँ बानी चाहिँ सुरुवात गर्न खोज्नु भएको छ, पुरानो बानीलाई छोड्नको लागि प्रयास गर्नुभएको छ भने त्यसमा अनुशासनको एकदमै जरुरी छ। जस्तो उदाहरणको लागि तपाईँ धुम्रपान गर्नुहुन्छ, चुरोट खानुहुन्छ भने त्यो कुरा तपाईँले त्याग्नको लागि हरेक कोसिस गर्नुभयो तर सक्नु भएन भने त्यसमा तपाईँको अनुशासनको जरुरी छ। तपाईँको अनुशासन भएन भने तपाईँले त्यो चुरोट छोड्नै सक्नुहुन्न, हैन। त्यो गलत बानीमा चाहिँ गलत बानीलाई छोड्न सक्दैन, तर त्यो गलत बानीमा हामीले रिप्लेस गर्न सकिन्छ। जस्तो तपाईँले चुरोट खानुहुन्छ, चुरोटको लत बसिसकेको छ भने तपाईँले चुरोटको ठाउँमा चाहिँ छोड्न चाहनुभयो भने त्यसमा विभिन्न आफ्नो फ्लेभरको, आफ्नो स्वाद अनुसारको चक्लेटहरू युज गरेर पनि त्यसलाई कम गर्न सकिन्छ, कम गर्दै बिस्तारै छोड्न सकिन्छ। यसरी नयाँ बानीको विकास गर्नको लागि चाहिँ अनुशासन एकदमै जरुरी छ। तर हरेक समयमा 24 घन्टा जतिखेर पनि जहाँ पनि चाहिँ अनुशासन जरुरी छैन, यो एकदमै झुट कुरा हो। त्यसै गरी चौथो नम्बरमा रहेको छ एकदमै ऊर्जावान रहनु, हैन। दिनभरि एउटै किसिमको लेभलको ऊर्जा हुन्छ भनिन्छ नि कतिपय मान्छेको, यो एकदमै गलत कुरा हो, गलत बुझाइ हो, हैन। किनभने हाम्रो यो शरीर छ नि, बिहान एउटा हुन्छ, दिउँसो अर्को र बेलुका अर्कै किसिमको हुन्छ। किन भन्दाखेरि बिहान उठ्ने बेला हामी फ्रेस हुन्छ, हैन। रातभरि हामी सुत्छौँ, सुत्ने बेलामा हामी शारीरिक रूपमा र मानसिक रूपमा हामी आराम पाइरहेको हुन्छ भने बिहानको टाइममा हामी एकदमै इनर्जेटिक हुन्छ। तर दिउँसो बिस्तारै दिउँसो हुँदै जान्छ, अलिक अल्छी लाग्दै जान्छ, त्यसपछि बेलुका हुन्छ हाम्रो इनर्जी लेभल एकदमै घट्दै जान्छ। त्यसैले यो कुरा जसरी हामी सुनिन्छ नि कतिपय मान्छेको चाहिँ 24 घन्टा ऊ चाहिँ जतिखेर पनि ऊर्जावान रहन्छ भन्ने कुरा हामीले सुनिरहेको हुन्छ, तर यो पनि एकदमै गलत छ। किनभने जतिखेर पनि ऊर्जावान रहन सक्दैन, ऊर्जाको लेभल एकै किसिमको कहिले पनि रहँदैन। यो एकदमै गलत कुरा हो, हामीलाई सिकाएको जुन गलत एकदमै झुट कुरा यो पनि पर्दछ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ र अन्तिम नम्बरमा यो कुरा चाहिँ के छ भने ठुलो सपना नदेख्नु, हैन। ठुलो सपना देख्नु एकदमै गलत हो, हाम्रो औकातले भ्याउँदैन। यो चाहिँ हामीलाई स्कुल लेभलदेखि नै, हैन, अझ परिवारमा पनि पारिवारिक रूपमा परिवारले सिकाएको संस्कार हो यो। हामीले ठुलो कुराहरू सोच्नै सक्दैन, हैन। ए यो चाहिँ एकदम धनाढ्य व्यक्तिहरूले गर्ने हो, एकदमै धनी व्यक्तिहरूले गर्ने काम हो, एकदमै दिमागवाला मान्छेले गर्ने काम हो। हाम्रो त्यो किसिमको सोच्न सक्ने क्षमता छैन, हाम्रो औकात छैन। यो औकातको कुरा हुन्छ, हैन। जब यो औकातको कुरा हुन्छ नि, हामी चाहिँ ओहो मैले गर्न नसक्ने रहेछ, यो चाहिँ अलिकति उच्च वर्गको मान्छेले मात्रै गर्ने काम रहेछ भनेर हामी चाहिँ त्यो कामलाई छोड्छौँ। तर वास्तवमा भन्नुपर्दाखेरि औकात भनेको चिज चाहिँ हामीले आफैले बनाउने कुरा हो। तपाईँले तपाईँको औकात कस्तो बनाउनुहुन्छ, हैन, त्यसमा भर पर्छ। तपाईँको कामबाट, तपाईँको जुन कार्य हुन्छ नि, तपाईँले गर्ने तरिकाहरू, त्यसले चाहिँ तपाईँको औकात बन्छ। त्यसले गर्दाखेरि चाहिँ ठुलो सपना देख्नु गलत हो भन्ने कुरा पनि हामीलाई सिकाएको हुन्छ बेला बेलामा। र यो कुरा एकदमै गलत छ, एकदमै झुट कुरा हो। जब हामीले चाहिँ यो किसिमको कुरा छ नि, ठुलो कुरा, ठुलो सपना देख्नु गलत हो भन्ने कुरा यदि मानेर बसेको भए संसारमा यति ठुला ठुला कामहरू, ठुला ठुला आविष्कारहरू भए, यो पनि सायद हुँदैन थियो होला, हैन। अहिले चाहिँ हामी चन्द्रमालाई चाहिँ चन्द्रदेव भनेर पूजा गर्छौँ, तर त्यही चन्द्रमामा चाहिँ मान्छेहरूले पाइला राखिसके, त्यहाँ गएर बसिसके, हैन। अब मङ्गल ग्रहको कुरा छ, मङ्गल मिसन चलिरहेको छ, मङ्गल ग्रहमा चाहिँ एकदमै ठुलो बस्ती बसाउने कुराहरू पनि चलिरहेको छ भने के हामीले सोच्नु के गलत हो? ठुलो सोचाइराख्नु गलत हो? ठुलो सोचाइराख्नु गलत हो भने मान्छेले ठुलो सोच्दैन थिए र ठुलो नसोचेको भए चाहिँ हामी यो नयाँ संसार, यो टेक्नोलोजी, यो जति पनि हामी मोबाइल कम्प्युटरको कुराहरू गर्छौँ, यो केही पनि हुँदैन थियो यदि हामीले चाहिँ यो ठुलो सोच नराखेको भए। त्यसैले यो किसिमको कुराहरू, जुन पाँचवटा कुराहरू छ, हामीलाई जीवनमा अगाडि बढाउनको निम्ति अलिकति बाधक बन्न सक्छ, अलिकति त्यसले चाहिँ हामीलाई कमजोर पार्न सक्छ, हैन। त्यसैले गर्दाखेरि यो किसिमको कुराहरू यदि तपाईँलाई सिकाएको थियो भने यो किसिमको कुरालाई चाहिँ हामीले अबको न्यू जेनेरेसनलाई चाहिँ सिकाउनु भएन, हैन। यस्ता झुट कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई समाजमा अगाडि बढ्नको लागि नयाँ तरिकाबाट, नयाँ ढङ्गबाट सोच्नको लागि चाहिँ हामीलाई रोकिरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले नयाँ जीवन पाउन सकिँदैन। हामी पुरानै तरिकामा बाँच्छौँ, पुरानै सिस्टममा बाँच्छौँ। त्यो सिस्टमलाई ब्रेक गरेर नयाँ तरिकाहरू, नयाँ सिस्टमहरूलाई चाहिँ हामीले अवलम्बन गर्न सक्यो भने पक्कै पनि हामी खुसी हुन सकिन्छ, सुखी हुन सकिन्छ।